The students and viewers are most welcome to my channel. मेरो यस च्यानलमा सम्पूर्ण विद्यार्थीहरू तथा दर्शकवर्गलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजको लेसन the pronoun. Pronoun भनेको सर्वनाम हो। यो प्रनाउनमा पर्सनल प्रनाउनको बारेमा आज तपाईहरू जान्नुहुनेछ र पर्सनल प्रनाउन अर्थात् व्यक्तिवाचक सर्वनाम। व्यक्तिवाचक सर्वनामलाई अर्थात् पर्सनल प्रनाउनलाई सेन्टेन्समा कसरी युज गर्ने त्यसको बारेमा तपाईँ जान्नुहुनेछ आज। नम्बर 1 मा हेर्नुहोस्, I। I भनेको यो पर्सनल प्रनाउन हो। आई भनेको म, लभ भनेको मन पराउँछु, टु रिड पढ्न, बुक्स भनेको किताबहरू। यस प्रकार सबैलाई मिलाउँदाखेरि I love to read books, म किताब पढ्न मन पराउँछु, किताबहरू पढ्न मन पराउँछु हुन्छ। त्यस्तै प्रकारले नम्बर 2 मा यु भनेको पर्सनल प्रनाउन हो। यु भनेको तिमी, you are भनेको छौ, भेरी भनेको धेरै, ट्यालेन्टेड भनेको प्रतिभाशाली। यस प्रकारले you are very talented, तिमी धेरै प्रतिभाशाली छौ। त्यस्तै प्रकारले नम्बर 3मा he, he भनेको ऊ, यो पर्सनल प्रनाउन हो। त्यसपछि is playing football, he is playing football. Is playing, playing भनेको खेल्दै, इज भनेको छ अथवा प्लेइङ भनेको खेलिरहेको, इज भनेको छ। के खेल्दैछ? फुटबल। यस प्रकारले ऊ फुटबल खेल्दैछ, he is playing football. त्यसपछि नम्बर 4मा सी, महिलाको लागि हामीले सी लगाउनु पर्छ। माथि पुरुषको लागि ही लगाइयो, ही भनेको ऊ, सी, सी भनेको उनी हैन, ऊ पनि हुन्छ महिलाको लागि, उनी पनि हुन्छ। सी उनी। सी वर्क्स, वर्क्स भनेको काम गर्छिन्। हस्पिटल भनेको अस्पताल, त अस्पतालको लागि एट लगाउनु पर्छ प्रेपोजिसन। एट भनेको प्रेपोजिसन हो, एट भनेको मा भयो, हस्पिटलको लागि एट लगाउनु पर्यो। सो एट अ हस्पिटल भनेको अस्पतालमा। यस प्रकारले मिलाउँदाखेरि के भयो त? She works at a hospital भनेको उनी अस्पतालमा काम गर्छिन्। त्यस्तै प्रकारले अब नम्बर 5मा जानुपर्छ। अब नम्बर 5मा के छ? We, we भनेको हामी, हामी भनेको यो व्यक्तिवाचक सर्वनाम भयो। सर्वनाम भनेको जहिले पनि नामको सट्टामा प्रयोग हुन्छ। जस्तै अब सुरुमा कसैको नाम आयो अनि फेरि त्यसैको बारेमा अर्को सेन्टेन्समा पनि भन्नु पर्यो भने त्यही नाम दोहोऱ्याउनु हुँदैन, त्यो नामको सट्टामा प्रयोग गरिन्छ यो सर्वनाम प्रनाउन। त वी भनेको हामी भयो, वेन्ट भनेको गयौँ, त्यसपछि टु the market भनेको बजार, मार्केट भनेको बजार भयो। अब यहाँ टु किन लाग्यो त भन्दाखेरि यो वेन्ट पछि टु लगाउनु पर्छ। वेन्ट त गो हो, वास्तवमा गोको पास्ट फर्म हो वेन्ट। गो पछि टु लगाउनु पर्छ किनभने यो गतिवाचक शब्द हो। गो भनेको गतिवाचक शब्द हो, गोको वेन्ट भएको हो। अनि वेन्ट गतिवाचक शब्द भएपछि त यो प्रेपोजिसन टु गतिवाचक प्रेपोजिसन नै लगाउनु पर्यो। त्यसो भएको हुनाले यो टु गतिवाचक प्रेपोजिसन भएको हुनाले वेन्टको पछाडि पनि टु लगाउनु पर्यो। तर नेपालीमा त त्यस्तो हुँदैन, नेपालीमा त हामीले सिधै बजार भन्छौँ। त्यसो भएको हुनाले यसमा नेपालीमा त बजार नै भयो, इङ्ग्लिसमा भन्दाखेरि वेन्ट टु भन्नु पर्यो। यस प्रकारले we went to the market भनेको हामी बजार गयौँ। त्यस्तै प्रकारले अब नम्बर सिक्समा हेरौँ। अब दे छ। नम्बर 6मा दे भनेको उनीहरू। सो उनीहरू मेरा साथीहरू।
My friends भनेको मेरा साथीहरू, आर भनेको हुन्। यस प्रकारले they are my friends. Your भनेको तिम्रो, कार, कार भनेको गाडी अथवा कारै भयो, कार पनि गाडी नै भयो, ठिकै छ। यहाँ गाडी लेखिएको रहेछ, गाडी नै हो, हुन त कार पनि गाडी नै भयो के अरे। Your car तिम्रो गाडी भयो अथवा तिम्रो कार is new, new भनेको नयाँ, इज भनेको छ। यस प्रकारले के भयो त? Your car is new, तिम्रो गाडी अथवा तिम्रो कार नयाँ छ। त्यस्तै प्रकारले नम्बर 9मा his brother, his भनेको उसको, ब्रदर भनेको दाजु, उसको दाजु डक्टर हुनुहुन्छ। यहाँ डक्टर भयो हैन, डक्टर हुनुहुन्छ, इज भनेको हुनुहुन्छ, छ पनि हुनुहुन्छ, छ पनि हुन्छ अनि हुनुहुन्छ, हुनुहुन्छ भने पनि भयो हैन। इजको मतलब छ पनि हुन्छ, तर यहाँ के हुन्छ त? हुनुहुन्छ हुन्छ। त्यस्तै प्रकारले अब नम्बर 9 भयो। अब नम्बर 10, नम्बर 10मा हर सिस्टर, उनको बहिनी, सिङ्स, उनको बहिनी गीत गाउँछिन्। सिङ्स भनेको गाउँछन् भएछ, यो यसलाई गाउँछिन् भनेर बुझ्नु होला। यो गाउँछिन् हो, यो गाउँछिन्, गाउँछिन् है, यसलाई गाउँछिन्। सिङ्स भनेको गीत गाउँछिन्, सिङ्स। अब त्यसपछि ब्युटिफुली भनेको सुन्दर, गीत गाउँछिन् भनेको सुन्दर, यहाँ यो राम्ररी हो, राम्ररी, यसलाई राम्ररी भनेर बुझ्नु होला, यो राम्ररी है। यो ब्युटिफुली भनेको राम्ररी है, यो राम्ररी हो। ब्युटिफुली भनेको यहाँ सुन्दर लेखेछ, सुन्दर गीत गाउँछन्, त्यसरी पनि गाउँछिन्, त्यसरी पनि बनाएर भन्न त मिल्यो, तर उनकी बहिनी राम्ररी गीत गाउँछिन्, यसरी बुझ्नु होला। सो ब्युटिफुली भनेको राम्ररी अनि सिङ्स भनेको गाउँछिन्, यसरी बुझ्नु होला। हर सिस्टर सिङ्स ब्युटिफुली, उनको बहिनी राम्ररी गीत गाउँछिन्। त्यस्तै प्रकारले 11मा our house is near the park. Our house हाम्रो घर, our house भनेको, इज भनेको छ, नियर भनेको नजिकै, the park भनेको पार्क भइहाल्यो। यस प्रकारले our house is near the park अर्थात् हाम्रो घर पार्क नजिकै छ। यस प्रकारले अब नम्बर 12मा जानुपर्छ। नम्बर 12मा जाउँ अब। त्यसपछि there garden, there भनेको उनीहरूको, गार्डन भनेको बगैँचा, there garden. सुन्दर भनेको ब्युटिफुल, छ भनेको इज। त्यस्तै प्रकारले अब नम्बर 13मा, ए ठिक छ, फेरि नम्बर 12मै हेरौँ त। अब 12मै हेरौँ। Their garden is beautiful, उनीहरूको बगैँचा सुन्दर छ। त्यस प्रकारले अब 13मा आई भनेको म भयो, I will help, help भनेको मद्दत गर्छु अथवा गर्नेछु पनि हुन्छ, गर्नेछु, किनभने नेपालीमा त हामीले यो बोलचालमा त, नेपालीमा त बोलचालमा त जुन भविष्यलाई जनाउने शब्द हुन्छ त्यसलाई पनि वर्तमान जस्तै गरेर बोल्छौँ। म जानेछु भन्दाखेरि पनि म जान्छु भनेर त्यसरी भन्छौँ हामीले। त्यसो भएर यहाँ मद्दत गर्छु भनेको छ, गर्छु पनि हुने भयो, गर्नेछु पनि हुने भयो। विशेष रूपमा त गर्नेछु नै हो यो, यसलाई गर्नेछु भनेर बुझ्नु होला। तर बोलचालमा गर्छु पनि भनिन्छ नि त हामीले, धेरै बोलचालमा त यसलाई वर्तमान जस्तै गरेर हामीले व्यवहार गर्छौँ। I will help you, म तिमीलाई मद्दत गर्छु, तर वास्तवमा यो के हो त? गर्नेछु हो। किनभने यो will आयो, will स्याल र अनि V1 आयो भने, यहाँ will स्याल र V1 आयो भने सिम्पल फ्युचर हुन्छ। यो सिम्पल फ्युचर हो। I will help, मद्दत गर्नेछु अथवा मद्दत गर्छु पनि हुन्छ। I will help you, you भनेको तिमीलाई। यस प्रकारले यो भयो। त्यसपछि अब नम्बर 13 भयो। अब नम्बर 14मा you, you भनेको तिमीले। त्यसपछि Should. Should भनेको कुनै पनि काम हामीले यस्तो गर्न हुन्छ, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, यस्तो गर्नु पर्दैन, कसैलाई शिक्षा दिनको लागि मातापिताको सेवा गर्नुपर्छ भनेर नैतिक शिक्षा दिनको लागि हामीले should use गर्छौँ। सो सुडको अर्थ हुन्छ यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो गर्न हुन्छ, यस्तो गर्न हुँदैन भन्ने त्यो नैतिक शिक्षाको लागि हामीले should लगाएर अनि सुडको पछि हामीले V1 लगाउँछौँ, भर्बको पहिलो रूप लगाउँछौँ, प्रेजेन्ट फर्म लगाउँछौँ। Should try, हैन, should try, try भनेको प्रयास, अनि सुडले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने सेन्स आएको हुनाले प्रयास गर्नुपर्छ भनेको should try. This भनेको यो, डिस भनेको परिकार, तिमीले यो परिकार प्रयास गर्नुपर्छ भन्नाले बनाउने प्रयास गर्नुपर्छ भनेको you should try this dish. त्यस्तै प्रकारले अब नम्बर 15 मा जाउँ। नम्बर 15 मा सो he भयो, he personal pronoun भयो, उनले। त्यसपछि गेभ भनेको दिए, मी भनेको मलाई, हैन। अब गिफ्ट भनेको उपहार। यस प्रकारले he gave me a gift, उनले मलाई उपहार दिए। अब यहाँ गिफ्टको अगाडि यहाँ अ लागेको छ, नेपालीमा त एउटा भनिराख्नु परेन, उपहार भन्दा बित्तिकै यहाँ एउटा उपहार भन्ने बुझिहालियो। इङ्ग्लिसमा त कुनै पनि एउटा चिज छ भने त्यसको अगाडि या त ए लगाउनु पर्छ या एन लगाउनु पर्छ, तर नेपालीमा त एउटा भनिराख्नु पर्दैन, त्यो अन्डरस्टुड हुन्छ, आफै आशयमा आउने भएको हुनाले यहाँ एउटा उपहार भने पनि फरक परेन, तर नभने पनि फरक परेन, यहाँ आशय बुझिन्छ। तर इङ्ग्लिसमा त्यो अ अथवा एन लगाउनु पर्छ। त्यस्तै प्रकारले अब नम्बर 16 छ। नम्बर 16 मा सी भनेको पर्सनल प्रोनाउन, उनले। अब हामीलाई भनेको अस, हामीलाई भनेको अस। त्यसपछि टोल्ड भनेको भनिन्, टोल्ड भनेको भनिन्, यो पास्ट हो, टोल्ड भनेको भनिन् भनेको पास्ट भयो, सिम्पल पास्ट भयो। अनि स्टोरी भनेको कथा, स्टोरी भनेको अब यहाँ स्टोरीको अगाडि अ छ, एउटा कथा भन्ने कुरा बुझ्यो। यस प्रकारले she told us a story, उनले हामीलाई कथा भनिन् अथवा उनले हामीलाई एउटा कथा भनिन् पनि हुन्छ।